र यो चाहिँ विशेष गरी एफिसी सहरमा जुन बनाएको एउटा आर्तेमिस देवीलाई राख्नको लागि बनाएको एउटा मन्दिर, जो चाहिँ त्यो शताब्दीमा चाहिँ, त्यो समयमा चाहिँ सेभेन वन्डर्स अफ the वर्ल्डमा राखिएको थियो। विश्वको सातवटा अचम्मित ठाउँहरूमध्ये, अचम्मित चिजहरूमध्ये यो जुन एउटा मन्दिर, आर्तेमिसको मन्दिर, यो मन्दिर पनि अचम्मको थियो भन्ने कुरा हिजो हामीले छलफल गर्दै थियौँ। र यहाँनिर विभिन्न तौरका व्यक्तिहरू त्यहाँनिर आराधना गर्नका लागि त्यहाँ जाँदथे। अनि त्यसै पनि यो एउटा ठुलो सहर भएको कारणले गर्दाखेरि विभिन्न तौरबाट मानिसहरू आउने जाने गर्दथे। अनि त्यस क्रममा त्यहाँका संस्कृतिसँग चाहिँ मानिसहरू हुलमिल हुँदथे। अनि त्यो समयमा उनीहरूको संस्कृति अनुसार विभिन्न अरू जुन कुराहरू चाहिँ हामी अहिले धर्मशास्त्र पवित्र बाइबलभन्दा बाहिरको कुराहरू, जो चाहिँ अनैतिकताले भरिएको ती विभिन्न अनैतिक कुराहरू, अपवित्र कुराहरू पनि मानिसहरूले एउटा प्र्याक्टिसको रूपमा, एउटा धार्मिक विधि विधानको रूपमा उनीहरूले गर्ने गर्दथे। जहाँनिर अलिकति ठुलो सिटी, ठुलो सहरहरू हुन्छ, त्यो सहरमा चाहिँ त्यस्ता खालका विकृति विसङ्गतिका कुराहरूको अभ्यासहरू गर्ने गर्दथे। र अहिले पनि अलिकति ठुलो सहरहरूमा यस्ता खालका ती अनैतिक कुराहरू अनि यो अभ्यासहरू विभिन्न ठौरमा, विभिन्न क्षेत्रमा मानिसहरूले गरिरहेको नै हामी पाउँछौँ। त्यसै कारणले एफिसी पनि ठुलो सहर भएको कारणले गर्दाखेरि त्यहाँनिरका मानिसहरूको रहनसहन, त्यहाँका मानिसहरूले गरेको एक्टिभिटिजहरू जुन चाहिँ एकदमै अबाइबलीय, जुन कुरा चाहिँ मानिसहरूले हेर्दै गर्दाखेरि पनि त्यो चाहिँ अलिकति नसुहाउने खालको त्यहाँनिर गरिरहेको जुन एक्टिभिटिजहरू, क्रियाकलापहरू थियो भन्ने विषयमा हिजो हामीले कुराकानी गर्दै थियौँ। Temple of Goddess of Moon and Hunting, यहाँ अर्को एउटा देवीको मूर्ति पनि बनाएको थियो। अनि त्यो देवीको मूर्ति चाहिँ यस्तो खालको एउटा ढुङ्गाको बनाएको थियो। यो केही समय पछाडि लिएको तस्बिर हुनुपर्छ। यो कति कुराहरू चाहिँ अहिले अस्तित्वमा छैनन्। त्यसै कारणले चन्द्रकला, ओके, कति कुराहरू त्यो बनाउँदै गर्दाखेरि मेबी यो क्यामेराहरूको आविष्कार गरिएको थिएन होला। अनि एक्ज्याक्टली त्यो समयको कुराहरू चाहिँ फोटोमा कैद गर्न नसके तापनि केही समय पछाडि मानिसहरूले यो कैदमा राख्दै प्लस अरू केही डकुमेन्ट्रीहरू बनाउनका लागि मानिसहरू त्यो सहर, एफिसी सहरमा गएर चाहिँ विभिन्न भिडियोहरू, मूलक भिडियोहरू पनि बनाएको कुराहरू हामी पाउँछौँ र केही भिडियोहरू तपाईँहरूलाई म पछि देखाउने पनि छु। र यो चाहिँ एउटा फाल्टै गडेस भनेको चाहिँ ईश्वर, उनीहरूको लागि चाहिँ यो भगवान्हरू है, यो एउटा चन्द्रमा अनि एउटा भनौँ न सिकारी, यस्तो खालको देवताहरू चाहिँ उनीहरूले पुज्ने गर्दथे। अनि कतिपटक त यो सिकारीको कुराहरू गर्दै गर्दाखेरि हामी राईहरूको पनि पहिले सिकारीको फाल्टै एउटा देवी देवता थिए, एउटा देवता, सिकारी देवता भन्ने एउटा चलन थियो। राईहरूको देवता चाहिँ सिकारीको देवता पनि थियो। अनि घामलाई पनि पुज्ने, जुनलाई पुज्ने, अरू विभिन्न त्यस्ता खालका ती प्राकृतिक कुराहरूलाई पुज्ने चाहिँ गर्ने गर्दथे। अनि त्यस्तै खालको प्र्याक्टिसहरू एफिसीमा पनि भइरहेको थियो। अर्को छ टेम्पल अफ हार्ड रेन भन्ने एउटा हार्ड रेन मन्दिर भनिन्छ। यहाँ पनि ती देवी देवताहरूको पूजा गर्ने गर्दथे।
त्यो हिजोको एउटा मन्दिर आर्तेमिस देवीको राख्ने मन्दिर छ नि, त्यसको 100वटा पिलर भन्नुभयो नि, अनि त्यसको बनाइसकेको मिति चाहिँ कति पो, कति वर्षमा पो सकेको भन्नुभएको थियो? 100वटा पिलर भन्नुभयो नि।
हजुर, त्यो लगभग 220 लागेको थियो भन्ने कुराहरू इतिहासमा हामी पाउँछौँ। हुन्छ। ओके भयो, हजुरहरू यतिसम्म क्लियर हुनुहुन्छ नि? हामी अहिले विभिन्न मन्दिरहरूको बारेमा हेर्दैछौँ। यो चाहिँ त्यहाँको धार्मिक रीतिविधिहरू, उनीहरूको कस्ता खालका रीतिहरू, कस्ता खालका विधि विधानहरू, उनीहरू कुन धर्म मान्थे भन्ने विषयमा। धर्मको बारेमा भन्नुपर्दाखेरि विशेष गरी चाहिँ त्यहाँनिरका मुख्य धर्म भनेको नै, मुख्य देवी भनेको नै आर्तेमिस देवी हो, डायना, जसको लागि त मानिसहरू मर्न पनि तयारी हुन्थे क्या। त्यति धेरै त्यो देवीको आराधना चाहिँ ती व्यक्तिहरूले गर्दथे त्यो समयमा। त्यसै कारणले गर्दाखेरि त्यहाँका धार्मिक विधि विधानहरूलाई हेर्दै गर्दा धेरै मन्दिर नै मन्दिरले ढाकिएको सहर र विभिन्न देवी देवताहरूलाई पुज्ने सहर त्यहाँनिर थियो। अब त्यहाँको संस्कृति हामी हेर्छौँ भने त्यहाँनिर कस्ता खालका संस्कृतिहरू थिए भन्ने कुरा हामी यहाँ छोटो रूपमा हेर्नेछौँ। त्यहाँ धेरै झुटा शिक्षाहरू थिए र त्यहाँ अरू ज्योतिषे, जादुगर, तुनामुना गर्नेहरू पनि थिए। त्यो सबै क्रियाकलापहरू त्यहाँ आउने जाने मानिसहरूले हेर्ने र विश्वास गर्ने गर्दथे। साथै त्यहाँ 1000 भन्दा धेरै व्यभिचारीहरू स्त्रीहरू पनि थिए र जो जति मानिसहरू यात्रामा आउने गर्दथे उनीहरू त्यो क्रियाकलापहरूमा संलग्न वा सहभागी हुने र आनन्द पाएको महसुस गर्ने गर्दथे। यस्ता खालका एक्टिभिटिजहरू विशेष गरी जुन एउटा व्यभिचारीको कुराहरू चाहिँ एउटा सहरीकरणमा अलिकति प्रभाव परेको छ र उनीहरूको धर्मले यो कुराहरू सिकाएको हो, उनीहरूको संस्कृतिले यो कुराहरूलाई सिकाएको छ। भनेको एकदमै धेरै एक प्रकारको अनैतिक कार्यहरू पनि त्यहाँनिर हुने गर्दथे र विभिन्न ती संस्कार उनीहरूको धर्मले सिकाएको विशेष ज्योतिषीहरू, हात हेर्ने, यस्तो तुनामुना गर्ने, जादुगर गर्नेहरू पनि त्यहाँनिर थिए र अरू धेरै झुटो शिक्षाहरू पनि त्यहाँ भएको कुराहरू हामी इतिहासमा पाउँछौँ। एफिससमा आर्तेमिसको देवीको पूजा गर्ने भएको मानिसहरूले एफिसीलाई आर्तेमिस एफिसियम भन्ने गर्दथे। केही वर्षपछि त्यसलाई नाम परिवर्तन गरियो, जसलाई डायना एफिसिया भनियो। आर्तेमिस नाम चाहिँ ग्रिक र डायना चाहिँ हिब्रू नाम, जसलाई ज्युस पनि भनिन्थ्यो। यसको मतलब उनीलाई राजाको छोरीसँग तुलना गरिन्थ्यो। कहिलेकाहीँ goddess of moon and hunting and mistress, मालकिन यानि कि व्यभिचारी स्त्री पनि भनिन्थ्यो भने कहिलेकाहीँ चाहिँ protector of wild life or from animals, जङ्गली जनावरबाट बचाउने भनेर पनि चिनिन्थ्यो। सो धेरै नाउँले र धेरै प्रकारको ती प्रतिमूर्तिले चाहिँ आर्तेमिसलाई चिनिन्थ्यो। जति पनि नामहरू हामीले हेर्दैछौँ त्यो नामहरू चाहिँ विशेष गरी आर्तेमिस देवीलाई दिएको नाम र विभिन्न आकृतिहरू हिजो हामीले हेर्दै थियौँ। कुनै कुनै उनी त्यो देवीको मूर्ति चाहिँ लामो देख्यौँ, कोही कोही छोटो देख्यौँ, कोही पुड्को देख्यौँ, कोही माला जस्तो देख्यौँ है, कोही चाहिँ एउटा छोरी मान्छेको स्तन जस्तो भनेर पनि त्यहाँ लेखिएको छ। विभिन्न तौरमा चाहिँ आर्तेमिस देवीलाई राखिएको थियो ताकि मानिसहरूले त्यो किनेर लान्थे त्यो मूर्तिलाई, अनि उनीहरूको घरमा सजाएर राख्ने र त्यो कुरालाई चाहिँ उनीहरूले आराधना गर्ने गर्दथे। किनकि त्यो चाहिँ धेरै कुराको प्रतीक, जस्तै निखो बनाउने होइन, अनि अर्को कुरो राजाको छोरी, अर्को जुन एउटा शब्द प्रयोग गरिएको छ यहाँनिर जसलाई चाहिँ व्यभिचारको सङ्केत पनि दिएको छ। यी सबै कुराहरू चाहिँ एउटै देवी जुन आर्तेमिस देवीको लागि त्यो विभिन्न हाँगाहरू छुट्याइएको हो। त्यति धेरै प्रचलित आर्तेमिस देवी एफिसीमा चाहिँ। मैसँग हुनुहुन्छ सबैजना? बुझ्दै हुनुहुन्छ?
हजुर, सुन्दैछौँ।
हजुर, सुन्दैछौँ सर।
सर।
हजुर।
हामीले के पहिलो दोस्रो कोरिन्थीहरूमा पनि यो कुराहरू पढ्थ्यौँ हो?
हो, हजुर हो, तर यो कुरा चाहिँ होइन। जस्तै मेबी तपाईँले त 1000जना स्त्रीको कुरा आयो होला, त्यो चाहिँ कोरिन्थीको एकदम विशेष स्पेसलिटी चाहिँ त्यो हो। एफिसीमा पनि एक्ज्याक्टली अब एउटा कस्तो हुन्छ भने सहरीकरणमा जस्तै योभन्दा केही अगाडि एउटा म्यासेज मैले, message not message, that is news, एउटा समाचार मैले सुन्दै थिएँ। अनि यो सहरीकरणहरूमा चाहिँ प्राय यो अनैतिक कुराहरू हुने गर्दछन्। जस्तै इटहरीमा पनि एउटा यौन धन्दा गर्दै गरेको भनेर एउटा न्युज क्या, एउटा समाचार वाहकले त्यहाँनिर समाचार चाहिँ मैले देख्दै थिएँ मिडियामा। सो काठमाडौँको विभिन्न क्षेत्रमा पनि हामी सुन्छौँ त्यस्ता खालका ती अनैतिक कार्यहरू चाहिँ भइरहेको छ भन्ने कुराहरू। अनि केही समय अगाडि मैले न्युजमै देखेको, मैले नै देखेको, नेपाल सरकारले चाहिँ अब यो यौन धन्दा गर्नेलाई चाहिँ लाइसेन्स दिने यस्ता खालका कुराहरू पनि गर्दै थिए। तर त्यो कतिको सत्य हो के हो, केही अगाडि चाहिँ मैले नै देखेको न्युज हो यो चाहिँ। सो धेरै दुःख लाग्दो घटनाहरू, धेरै दुःख लाग्दो ती क्रियाकलापहरू चाहिँ यस्ता ठाउँहरूमा हुन्छन्। सो एफिसीको समय, अब एफिसीको सहर भनेको त्यो समयमै एकदम डेभलप सिटी हो क्या, त्यो चाहिँ एकदमै डेभलप सिटी हो। अनि जहाँनिर बढी त्यो मान्छेको घुइँचो हुन्छ त्यहाँनिर अनैतिक कुराहरू पनि फैलिएर जाने गर्दछ। एक्ज्याक्टली त्यो समयमा एफिसीको केस चाहिँ त्यो हो, जहाँनिर चाहिँ धेरै मान्छेहरू इन्भल्भ हुन्थे, आउने जाने धेरै मान्छे भएपछि त्यहाँनिर उनीहरूको संस्कार संस्कृतिको कुराहरू होइन, अहिले पनि अब त्यस्ता खालका कुराहरू चाहिँ थिए त्यहाँनिर एफिसीमा है। नेपालमा पनि म अलिक सानो हुँदाखेरि मैले सुन्थेँ हाम्रा बाजे बोजूको मुखबाट, ए छोरा मान्छे बाह्रको घोच्चा हो भन्ने खालको कुराहरू गर्थे। सो कतिपटक हिन्दू कल्चरमा चाहिँ यो विभिन्न यो शारीरिक सम्पर्कको कुराहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूले नकारात्मक तरिकाले पनि सिकाइरहेको हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ विकृति हो। तर अहिले अब हामी प्रभुको जनहरू भयौँ, हामीले ख्रिस्टलाई चिन्यौँ अनि बाइबल अध्ययन गर्छौँ र बाइबलमा हामी धेरै कुराहरू थाहा पाउँछौँ। अनि what is wrong, what is good, wrong कुरालाई हामी इन्कार गर्छौँ र असल कुरामा मात्रै हामी अगाडि बढ्छौँ। त्यो भयौँ अहिले चाहिँ हामी है। प्रभुलाई नचिनेको भएदेखि सायद हाम्रो पनि कन्सेप्टहरू जस्तै हामीलाई धर्मले के सिकाउँछ त्यही उनीहरूको कल्चर हो। त्यो भएको कारणले एफिसीमा चाहिँ त्यो खालको एउटा कल्चरहरू थियो। व्यभिचारको कुरामा चाहिँ धेरै मान्छेहरू इन्भल्भ हुने गर्दथ्यो। ओके, सो केही छ कसैको? छैन है।
सर, रोमीको पुस्तकहरूमा पनि यो जुन पहिला पढाउनु हुँदै गर्दाखेरि एउटा मन्दिरहरूमा व्यभिचारहरू गर्ने त्यस्तोहरू पढाउनु हुँदै थियो नि रोमीकोमा कि पहिलो दोस्रो कोरिन्थी होइन सर, मैले सरले पढाउनु हुँदै गर्दा चाहिँ मैले पढिसकेको कि जस्तो पनि लाग्यो कि, अनि त्यही भएर सोधेको सर। अनि मैले 2022मा चाहिँ पढ्दै गर्दाखेरि अस्ति म्यामलाई पनि मैले मागेँ कुन कुन मैले पढेँ भनेर, अनि एफिसीको चाहिँ पढिनँ जस्तो लाग्दैछ। अनि सरले पढाउनु हुँदै गर्दा चाहिँ पढिसकेको हो कि जस्तो पनि लाग्दैछ क्या अहिले सरले पढाउनु हुँदै गर्दा। पहिला पनि म व्यभिचार गर्ने कुराहरू त्यस्तो मन्दिरमै त्यस्तो छोरी मान्छे आफ्नो बाउ आमा त्यस्तो के के व्यभिचारको कुराहरू पढाउनु हुँदै थियो। अनि बा हो कि कोरिन्थीहरूमा पनि पढाउनु हुँदै थियो कि रोमीहरूमा पनि भनेर सोधेको नि सर, त्यो भएर।
कोरिन्थीको सहरमा चाहिँ हो त्यो है। कोरिन्थीको सहरमा चाहिँ अब एफ्रोडेटिस भन्ने एउटा फाल्टै देवी थियो। त्यो देवीलाई चाहिँ विशेष गरी अलिक माथि त्यो फाल्टै इतिहास हो। अनि अहिलेको हामीले छलफल गरेको फाल्टै इतिहास हो। यो चाहिँ फेरि एफिसीको हो भने कोरिन्थी चाहिँ अलिक माथि नै पर्छ, त्यो एफिसी चाहिँ अलिक तलै पर्छ एसियामा।
हुन्छ सर।
ओके।
असेरा देवीको कुरो गर्नुभएको होला उहाँले।
असेरा देवी भन्दा पनि त्यो कोरिन्थीको फाल्टै पाठ हामी पढ्छौँ त्यो समयमा। जसले कोरिन्थीको पुस्तक पढ्नु भएको छैन पछि तपाईँहरूले पनि त्यो सिक्ने मौका पाउनुहुन्छ। विशेष चाहिँ त्यहाँनिर 1000जना स्त्रीको कुरामा आउँदाखेरि तपाईँले त्यो स्मरण गर्नुभयो। सो त्यही कारणले मैले क्लियरिफिकेसन गरिदिइहालेको, कोरिन्थीको इतिहास होइन, यो चाहिँ एफिसीको इतिहास हामी हेर्दैछौँ। सो कारण पनि मैले दिएँ किन चाहिँ जहिले जहीँ पनि जुनै सहरको कुरा गर्दा पनि किन व्यभिचारलाई अलिकति किन व्यभिचारले खिचेको हो भन्ने कुरा पनि मैले बताएँ तपाईँलाई। नेपालकै केसमा पनि अलिकति ठुल्ठुलो सहरहरूमा अनि अरू देशहरूको विभिन्न सहरहरूमा यस्ता खालको, अहिले हामी थाइल्यान्डको कुरा, थाइल्यान्डको कहिलेकाहीँ त्यो न्युजहरू हामी पढ्छौँ भने थाइल्यान्डमा चाहिँ एकदमै अब त्यो सहरमा चाहिँ फ्री, एकदमै फ्री, लाइसेन्सवाला, कसैले केही गर्न नपाउने, सरकारले पनि केही नगर्न पाउने, त्यहाँनिरका ती मानिसहरू भ्रमण गर्नको लागि त्यहाँ जाने आउने हरेक मान्छेहरू त्यहाँ इन्भल्भ हुन्छ। So it's kinds of too terrible भनौँ न, एकदमै प्रभुको विरुद्धको कामहरू त्यो थाइल्यान्ड भन्ने देशमा हुँदो रहेछ। त्यो चाहिँ समाचारहरूमा हामी पाउन सक्छौँ। सो एफिसी पनि एउटा ठुलो सहर भएको कारणले गर्दा त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ विभिन्न कुराहरूमा चाहिँ संलग्न हुन्थे, जसमध्येमा एउटा चाहिँ व्यभिचार, ओके, यानि कि ती व्यभिचारी स्त्रीहरूसँग चाहिँ उनीहरूको संलग्नता हुने गर्दथ्यो। ओके।
सर।
हजुर।
जस्तै यो हामीले वेबसाइटबाट हेर्दाखेरि क्या, वेबबाट हेर्दाखेरि चाहिँ यो डायना र के भन्छ यो आर्थेमिसको बारेमा हेर्दाखेरि चाहिँ यहाँनिर यो पनि लेखिएको छ क्या, के बताएको भने हर नेम is एकिन पनि भनिरहेको छ होइन, इन ल्याटिन वर्ड भनेको छ होइन। अनि यो पनि लेखिएको छ कि like her Greek counterpart, she was also a goddess of domestic animal भनेको छ। यसलाई चाहिँ के भनेर बुझ्नु हामीले?
त्यहाँ अघि मैले भने त, त्यहाँनिर चाहिँ एउटा जङ्गली जनावरहरूबाट जोगाउने देवीको रूपमा पनि उनीहरूलाई चाहिँ, उसलाई चाहिँ जङ्गली देवी भनेर पनि नामीकरण गरेको छ। अरू अरू धेरै मैले अघि भनिहालेँ तपाईँहरूलाई, जस्तै अहिले त्यो गड्स अफ the मुन भयो, हिलिङ गडको कुराहरू गर्छन् त्यहाँनिर, अरू अरू नामहरू धेरै दिएको छ त्यो देवीलाई। सो तर त एउटै देवी, तर विभिन्न हाँगाहरू, मैले भने नि अघि, हाँगाहरू छुट्याएर चाहिँ नामहरू दिएको छ। अनि उसको प्रतिमूर्ति पनि त्यस्तै हो, कोही अग्लो बनाएको छ, कोही थ्याप्चे छ, कोही माला जस्तो छ। मैले तपाईँलाई अघि पनि बताएँ, त्यो एउटा सबै कुरा चाहिँ आर्तेमिस देवीकै बारेमा हो। ओके, हुन्छ, हामी फेरि अगाडि बढौँ। सो यहाँनिर अहिले पनि हामी wildlife, protector of wildlife for or from एनिमल्सको कुरा, जङ्गली जनावरबाट बचाउने कुराहरू, व्यभिचारी स्त्रीको लागि यो नाम मालकिन भन्ने नाम प्रयोग गरिएको छ है। कहिलेकाहीँ चाहिँ उसलाई चाहिँ राजाको छोरीसँग पनि तुलना गरेको छ। ज्युस भन्ने शब्द पनि प्रयोग गरेको छ, जुन अघि तपाईँले भन्दै गर्नुभएको नामहरू पनि प्रयोग गरिएको छ। तर एउटै यही आर्तेमिस देवी नै हो जसलाई डायना पनि भनिन्छ। त्यही भएर प्राय अब यो सब नेमहरू चाहिँ कमी चलाए तापनि, सब नेमहरू चाहिँ अब स्कलर्सहरूले आफ्नो कुरामा लेखे तापनि मेन बाइबलमा हामीले चाहिँ आर्तेमिस र डायना भन्ने नै पाउँछौँ र बाँकी अरू जति नामहरू दिएको छ त्यो चाहिँ यही आर्तेमिस देवीकै लागि नै हो भनेर पनि हजुरहरूले बुझ्नुहोला। एफिससमा मद्यपान र जाँड रक्सी, अनैतिकता, व्यभिचारी, चोरी, मूर्ति पूजा गर्ने गर्थे। यहाँ त ज्योतिषीहरू, जादुगरहरू, तुनामुना गर्ने मान्छेहरू भएपछि त्यहाँनिर अब यो मूर्ति पूजा त भइ नै हाल्यो। चोरीको कुरा पनि, व्यभिचारी, अनैतिकताको अरू कुराहरू, जाँड रक्सी, मद्यपानहरू पनि प्रयोग गर्ने गर्दथे। Not only त्यो, यहाँनिर चाहिँ अब अरू धेरै जस्तै तास जुवाहरू खेल्ने काम पनि गर्दथे त्यो समयमा नै, किनकि त्यो ठुलो सहर भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न यस्ता ती एक्टिभिटिजहरू, क्रियाकलापहरू गर्ने गर्दथे। अनैतिकताको कुराहरू, परमेश्वर विरुद्ध धेरै पापमा मानिसहरू फसिरहेको कुराहरू हामी उनीहरूको धार्मिक विधि विधान र सांस्कृतिकको र त्यहाँनिरको त्यहाँका मानिसहरूको संस्कार अनुसार चाहिँ हामी देख्न सक्छौँ। अब त्यहाँनिर एउटा ठुलो रङ्गशाला, जहाँनिर चाहिँ ग्रेट थिएटर यहाँनिर चाहिँ थियो रङ्गशाला। अब यो एकदमै पहिलो शताब्दीसम्म यो एउटा भयानक एउटा रङ्गशालाको रूपमा पनि चिनिन्छ, जहाँनिर चाहिँ 25,000 जनसङ्ख्या अटाउन सक्ने, 25,000 भन्दा धेरै मानिसहरू चाहिँ यहाँ अट्न सक्थ्यो। र यो रङ्गशालामा चाहिँ विभिन्न खालका ती संस्कार संस्कृतिहरूको उनीहरूको चाडपर्वमा यहाँनिर चाहिँ आएर चाहिँ मानिसहरू रमाउने गर्थे। विभिन्न गेमहरू खेलाउने कुरादेखि लिएर सरकारले दिने विभिन्न दण्डको कुराहरू यही रङ्गशालामा लिएर चाहिँ मानिसहरूलाई गर्ने गर्थे। र यहाँनिर यो ठुलो रङ्गशाला छ, जहाँनिर चाहिँ यहाँ 24,000 मानिसहरू अट्न सक्ने रङ्गशाला हो। यो एउटा सानो चित्र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो प्रेरित 19को 29 र 31मा हामी हेर्छौँ भने यो रङ्गशालाको बारेमा त्यहाँ बताएको छ। र त्यहाँ 24,000 मानिसहरू अटाउन सक्ने क्षमता पनि थियो। त्यस मैदानमा विभिन्न खेलहरू खेलाइन्थ्यो। साथै यहुदीहरूको वर्षभरिको चाडपर्वहरू, संस्कृतिहरू पनि त्यस ठाउँमा मनाउने गर्दथे। ओके, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो सबै एउटा रङ्गशालाको सानो एउटा फोटो छ यहाँनिर। यो चाहिँ पहाड हो। यो पहाडबाट चाहिँ एक प्रकारको एकदम मिलाएर त्यो समयमा भनौँ न, जतिखेर चाहिँ अब टेक्नोलोजिकल कुराहरू पनि इम्प्रुभ भएको थिएन, होइन, मिसिनहरू आएको थिएन होला, तर त्यो समयमा नै अब एफिसी यस्तो खालको एउटा संरचनाले भरिएको थियो भनेपछि एफिसी एकदमै विकसित सिटी नै थियो त्यो समयमा। ओके, सो या सबैजना यहीँ हुनुहुन्छ। I hope मैले एउटा कुरा भन्न बिर्सेछु तपाईँहरूलाई। मैले हिजो पनि भन्नु पर्यो भन्दै थिएँ, बिर्सिहालेँ। अनि आशा गर्छु तपाईँहरू सबैजना अब एउटा बाइबल कलेज पढ्दै गर्नुभएको कारणले सबैजनासँग तपाईँको एउटा नोट छ र पेन सबैजनासँग छ, होइन? छ नि, होइन? सबैजनासँग नोट, पेन अनि बाइबल र सबैजनाले चाहिँ लेक्चर नोट टिप्दै हुनुहुन्छ होला।
हजुर।
आएँ नि हौ म छिट्टै छोरी। सबैजना जय मसीह गर्दा ल ल ल, सबैजनालाई जय मसीह गर्दा मेरो छोरीको तर्फबाट सबैजनालाई जय मसीह अरे। हजुरहरू मुखले भन्नु।
जय मसीह।
जय मसीह भन्दै, जय मसीह।
जय मसीह।
जय मसीह।
पढ्छु ल। ओके, सो माफ गर्नु है, अलिकति सङ्गतिबाट भर्खर आइपुगेछ अनि तपाईँ त छिटो आउनुभयो भन्दैछ। अघि सङ्गति थियो, म चाहिँ ठ्याक्क क्लासको लागि अलिक छिटो आइहालेँ। या मैले नोटको कुरा गर्दै थिएँ, लेक्चर नोट भन्छ त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ, नेपालीमा चाहिँ अब जुन कुराहरू टिचरले पढाउँदैछ तपाईँले नोट गर्नुभएको नोट भनौँ न, नोट अन्तिममा सकेपछि तपाईँले चाहिँ सुरुदेखिको लेक्चर नोट चाहिँ तपाईँले फोटो खिचेर PDF file बनाएर लेक्चर नोट भनेर तपाईँले नामसहित पठाउनु पर्ने हुन्छ। त्यो एउटा होमवर्क जुन हामीसँग रहेको 30 नम्बरको होमवर्क मध्येमा यो एउटा पर्यो, लेक्चर नोट। ओके
सर, मैले नबुझेको कुरा चाहिँ तपाईँले त्यो फोटोहरू अनि हामीलाई कतिखेर त्यो एकैछिन त देखाउनुहुन्छ, त्यति बेलै खिच्नुपर्ने हो कि?
त्यो फोटो त खिच्दा पनि भयो, नभए म तपाईँलाई एउटा यो नोट छ मसँग, यो हाम्रो
होइन, नै पढाउनु भएको अर्जुन सरले चाहिँ टिप्नु लेख्नु भनेर फोटो खिच्नु भन्नुहुन्थ्यो र हामीले फोटो खिचेर दिनभरि लेख्थ्यौँ अनि त्यही पढ्थ्यौँ र त्यही कुराहरू चाहिँ याद गर्नु है भनेर सोध्नुहुन्थ्यो, त्यसरी पढ्यौँ। तपाईँले चाहिँ त्यो देखाएको कुराहरू लेख्नु भन्नु, अस्ति फोटो खिच्नु पनि भन्नुभएको छैन कि, अनि त्यही भएर मैले चाहिँ।
Okay, listen to me very carefully है। मैले के भनेको भने म जति पनि तपाईँसँग बोलिरहेको छु, हजुरहरू सुनिराख्नु भएको छ नि त। मैले बोल्दै गर्दा तपाईँले के कुरा बुझ्दै हुनुहुन्छ? जस्तै मैले त यो नोटमा नोट हेरेको पनि छुइनँ मैले अहिलेसम्म। नोट छ हामीसँग, यो नोट पनि मैले हेरेको छुइनँ। नोटमा पनि मैले राखिदिएको छु, विभिन्न फोटो पनि छ, के के छ यहाँभित्र, तर नोट हेरेको छुइनँ। मतलब अब यो पढाउँदा पढाउँदा सबै यहाँ मसँग छ, अब यो म तपाईँलाई मजाले दिन सक्छु। तर नोटमा नभएको कुराहरू पनि कहिलेकाहीँ छलफलमा र तपाईँको प्रश्नबाट आउँछ, अनि यो कुराले चाहिँ तपाईँलाई अझ आशिषित बनाउँछ। यसको मतलब तपाईँ मसँग पढ्न बसेको बेला चाहिँ हजुरले चाहिँ अब सुनेर मात्रै बस्नुहुन्न क्या। हो, प्रकाश के के पाउँदै हुनुहुन्छ, नयाँ कुरा के के सिक्दै हुनुहुन्छ, नोट पनि गर्दै हुनुहुन्छ तपाईँले, लेक्चर नोट। You know, तपाईँको अगाडि म अहिले बसिरहेको छु नि, म एउटा सानो मेरो गवाई पनि दिनु पर्यो।
यस्तो खालको हो नि सर।
रेकर्डिङलाई म पुस गर्छु। ओके, ल हाम्रो सानो जुन कुराहरूलाई मैले यहीँ राखेँ, मैले लेक्चर नोटको विषयमा बताइहालेँ र आशा गर्छु तपाईँहरूलाई सजिलो नै हुन्छ होला। अनि अर्को कुरो तपाईँहरूलाई अर्को कुरो चाहिँ के हो भने जति पनि कुराहरू त यदि तपाईँले बुझ्नु भएन भने हिजोको क्लास अनि आजको क्लास पनि तपाईँहरूले एउटा मेरो सानो युट्युब च्यानल छ, त्यहाँनिर यो हाम्रो टिचिङहरू त्यहाँ हुनेछ, हजुरहरूले त्यो लिङ्क पाउनुहुन्छ, त्यहाँ गएर तपाईँले सुन्न पनि सक्नुहुन्छ। हिजोको क्लास के के पो हो भनेर फेरि लेक्चर नोट टिप्नलाई गाह्रो भयो भने तपाईँले युट्युबमा गएर तपाईँले हेर्न पनि सक्नुहुनेछ है त। र आजको पनि हाम्रो युट्युब च्यानलमा नै हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसलाई के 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 भन्दो रहेछ मलाई पनि आउँदैन, एकजना मेरै साथीले गरिदिनु भएको, के अरे सब्सक्राइब अरे अनि सेयर अरे अनि कमेन्ट अरे के के भन्छ नि, त्यो पनि गरिदिनु होला भन्न चाहन्छु। ओके, उद्देश्य फरक छ है। उद्देश्य चाहिँ परमेश्वरको वचन परमेश्वरको जनहरूले सिक्न सक्नुभएको होस् भनेर नै हो, अरू कुरा केही पनि छैन।
युट्युब च्यानलमा सर्च गर्दा चाहिँ अनि कसरी के नाममा गर्नु सर? सरकै नामबाट हो?
हजुर, म दिल राई इन क्राइस्ट भन्ने छ, म तपाईँहरूलाई लिङ्क पनि पठाउँछु। अर्को कुरो तपाईँहरूले चाहिँ मलाई फेसबुकमा पनि, हामी साथी छैन भने मेरो दिल राई हो, फेसबुकमा एड हुनुहोस् र सम्पूर्ण तपाईँको होमवर्कहरू चाहिँ हजुरहरूले फेसबुकको म्यासेन्जरबाट नै गर्नुपर्ने हुन्छ है। ओके, सो हामी अगाडि बढौँ। यो एउटा रङ्गशाला के, अब मैले अहिले भन्दै गर्दा I don't know कसरी बुझ्नुभयो तपाईँले। अब अहिले त ठुल्ठुलो रङ्गशालाहरू देख्नु भएको कारणले पनि अब यसलाई खासै चिज मान्नु भएन होला, तर ऊ जमानामा यतिको रङ्गशाला हुनु भनेको आमामामा बबाल हो, बबाल ठुलो।
कति वर्ष अगाडिको कुरा भन्नुभयो सर त्यो रङ्गशाला चाहिँ?
यो रङ्गशाला भनेको पहिलो शताब्दीभन्दा अगाडि को कुरा हो। यो अहिलेको जुन कुराहरू हामी हेर्दैछौँ नि, जतिखेर पावल प्रेरितले आफ्नो सेवाकाई गर्दै हुनुहुन्थ्यो त्यो समयमा यो झनै झनै अब भत्किँदै गरेको थियो भनौँ न। यो पहिलो शताब्दी भनेको नै एडी 62 त पावल त रोममा हुनुहुन्थ्यो। पावलले लगभग यो लगभग 55देखि लिएर 60को बिचमा त्यतातिर उहाँ हुनुहुन्थ्यो क्या एफिसीतिर। ओके, सो हामी पछि एउटा प्रेरितको पुस्तक पनि हामी अध्ययन गर्नेछौँ। पावलको दोस्रो प्रचार यात्रा किन हामी गर्छौँ भन्दै गर्दाखेरि पावल चाहिँ उहाँको दोस्रो प्रचार यात्रामा एफिसीमा 3 वर्ष बस्नुभयो क्या। सो 3 वर्षभित्रमा उहाँले के के गर्नुभयो त भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। 3 वर्ष त्यत्तिकै बस्नुभएको होइन, 3 वर्ष भनेको त एउटा ठुलो समय हो। किन उहाँ एफिसीमै बस्नुभयो त त्यत्रो 3 वर्ष? सो त्यो कुराहरूको विषयमा हामी पछि छलफल गर्नेछौँ। र अर्को कुरो यो एउटा जुन कुराहरू छन् अहिलेसम्म।
सर, यो एउटा प्रश्न गर्नु।
हजुर।
यो रङ्गशाला चाहिँ लगभग 25,000 जति मानिसहरू अट्ने थियो सर।
हजुर, कुनै कुनै बुकहरूमा 25 लेखेको छ, कुनैमा 24 लेखेको छ। मैले यहाँ 24,000 अट्ने भनेर लेखेको छु।
ए हजुर, यो त्यही त मैले एउटा यो स्कलरको पढिरहेको छु कि अहिले एफिसीको, यसमा चाहिँ उहाँले के लेख्नुभएको छ भने लगभग 50,000 भन्ने, लगभग अन्दाजी 50,000 भन्नुभएको छ कि
50,000
मानिसहरू अट्ने भनेर लेख्नुभएको छ कि, त्यही भएर।
के छ नेपालीमा कि इङ्ग्लिसमा हो त्यो?
3 लाख त्यहाँभित्रको जस्तै यो चाहिँ इङ्ग्लिसबाटै ट्रान्सलेट गर्नुभएको छ, नेपालीमा गरिदिनु भएको छ होइन। मैले एउटा बुक यो खै के भन्ने यस्तो यो पढिरहेको छु कि देखिँदैन रहेछ यो चाहिँ। अनि त्यसमा चाहिँ तपाईँको 3 लाख चाहिँ लगभग त्यो एफिसस सहरमा भयो मानिसहरू लगभग 3 लाख भन्ने खालको छ कि, त्यही भएर।
या हिजो पनि हामीले हेर्दै थियौँ 2,50,000 त अब त्यहाँ बस्ने गर्थे त्यहाँका मानिसहरू।
कोही आते जाते यताउति, त्यतिखेर चाहिँ अब दास प्रथाको कुरा पनि थिए। ती कुराहरू नगन्दाखेरि लगभग अब जे होस् 2,50,000देखि अब उकालो पनि थियो होला, होइन? त्यसै कारणले गर्दाखेरि यो ऐतिहासिक कुराहरूमा चाहिँ अब सङ्ख्याहरू 100-200, 1-2 वर्षको अप्स एन्ड डाउन हुँदा कहिले पनि टाउको नदुखाउनु है। यो सबै सम्भावित कुराहरू हो। यकिन भनेर कसैले पनि तोक्न सक्दैन पनि, लगभग भन्ने कुराहरू नै प्राय प्रयोग गरेको हुन्छ। त्यही भएर हामीले 2,50,000 जनसङ्ख्या भन्दै गर्दा यहाँ त 3 लाख भनेको छ भनेर नभन्दा पनि अलिकति हुन्छ, किनभने होला केही स्कलर्सहरूले त्यसरी लेख्नु भएको होला, कसैले 2,25,000 अराउन्ड भनेको छ नि त, लगभगको कुरा हो। लगभग भनेको अलिकति माथि तल हुन पनि सक्छ। ओके, अनि जुन अहिलेको जो अर्को कुरा के भने, ए मानिस अटाउने एउटा चाहिँ के छ भने एफिसीको चाहिँ एउटा फाल्टै खालको एउटा आकार छ क्या, त्यो आकारभित्र चाहिँ धेरै कुराहरू अटाइएको छ। मेबी 50,000 भनेको चाहिँ सायद त्यो वर्गाकारको कुराभित्र त्यहाँ चाहिँ के के कुराहरू छन् भन्दै गर्दा एफिसीमा अटाउने कुरा गरेको होला सायद। जस्तै अदालत पनि छ त्यहाँनिर, ठुलो अदालत छ त्यहाँनिर। अनि अर्को कुरो चाहिँ यो रङ्गशाला पनि त्यहीँभित्र पर्यो। अनि अर्को एउटा पौडी खेल्ने स्विमिङ जिम हलहरू पनि त्यहाँनिर छ है, यो पुस्तकालयहरू पनि त्यहीँनिर छ। त्यो भएको कारणले सायद यो सबै कुरालाई चाहिँ मिलाएर राखेको छ एउटा परिधिमा। त्यहाँभित्र अट्नेको जनसङ्ख्या पो भनेको हो कि बा 50,000 चाहिँ, ओके, त्यो पनि हुनसक्छ। एज अ होल त्यो कम्पाउन्डभित्र अटाउने मानिसको सङ्ख्या भनेको हो कि। सो रङ्गशालामा चाहिँ प्रायः मैले चाहिँ 24 र 25,000 भेटाएको छु। 25,000 पनि।
हजुर, यो सर रङ्गशाला चाहिँ, यो रङ्गशाला चाहिँ कसरी हामीले बुझ्ने? रङ्गमञ्च जस्तो हो कि यो चाहिँ फुटबल ग्राउन्ड जस्तो हो? हामीले चाहिँ अब फुटबल ग्राउन्डलाई नेपाली भाषामा चाहिँ रङ्गशाला, दशरथ रङ्गशाला भनेर चिनिन्छ, बुझिन्छ। यसलाई चाहिँ हामीले कसरी हेर्ने? नाटक मञ्चन गरिन्थ्यो कि त्यहाँ समथिङ केही खेलाइ खेलाइन्थ्यो कि के कस्तो हो?
हो, त्यही हो। त्यहाँ अघि पनि मैले तपाईँहरूलाई देखाएँ पनि त्यहाँनिर। त्यहाँ चाहिँ खेलहरू अनि वर्षभरिको चाडपर्वहरू होइन त्यहाँनिर मनाउने गर्थे र विभिन्न मनोरञ्जनको कुराहरू त्यहीँनिर गर्ने गर्दथे। सो मेबी फुटबल नै खेलाउनको लागि सायद के कस्तो थियो अब त्यो चाहिँ मलाई पनि थाहा भएन, तर खेलहरू पनि खेलाउने गर्दथे। अब माथिबाट अहिले फोटोमा हेर्दाखेरि त अब त्यस्तो छ। सो नेक्स्ट कुरा चाहिँ अब म तपाईँलाई एउटा सानो भिडियो पनि म देखाउनु पर्यो, त्यसले सायद अलिक क्लियर गर्छ कि। ओके, हामी एउटा सानो भिडियो हेरौँ है त, एफिसी।
यसमा सर सांस्कृतिक कार्यक्रमहरू पनि सायद देखाइन्थ्यो होला है?
हो हजुर हजुर, मैले अघि भने नि वर्षभरिको उनीहरूको चाडपर्वको विभिन्न एक्टिभिटिज क्रियाकलापहरू चाहिँ त्यहाँ गराउने गर्दथे। म एउटा भिडियो हामी हेरौँ ल, त्यहाँ आवाज आयो कि आएन मलाई थम्स दिनु होला है त, आयो भने ल।
हुन्छ।
Oh my God, wait, wait. Share sound. आवाज आयो?
Hello, this is Vic. Welcome to my channel and thank you for viewing my videos. Today I'm in the beautiful and spectacular country of Turkey.
आवाज आयो?
I'm visiting the very important, very historic site, Ephesus, or Efes as it is known in Turkish.
आयो।
This is a city that was established around 1000 before Christ, and it was the most important commercial and the most wealthy center for both the Roman and the Byzantine empires.
यो हो है हाम्रो यो चाहिँ रङ्गशाला चाहिँ कतिको छ अब अहिले चाहिँ उठिसकेको छ यो।
We have so much to see, so much to learn. I will explain to you everything that we see. So let's go for a very long walk. Let's do it.
यो चाहिँ थिएटर, यो चाहिँ ठुलो रङ्गशाला।
Well, let's start our tour
यो चाहिँ ढोकाहरू हो, रङ्गशालाको ढोकाहरू।
of this magnificent archaeological site of Ephesus or Ephes, by looking at the ancient theater, which dates from the Hellenistic times and vastly improved under the Romans and the Byzantines, and later on brutally renovated
हेर्नुहोस् त यो कस्तो छ, पहाडमाथि बनाएको छ। सायद यहाँ football खेल्नलाई अलिक गाह्रै हुन्थ्यो होला, सानो सानो गेम चाहिँ हुन्थ्यो। एकदम पहाडलाई नै ओगटेको छ क्या, पहाडमाथि नै।
and almost destroyed. That's the stage that you see there. Fortunately, the stage has not been touched, and it retains its Hellenistic, Roman, and Byzantine architectural style. Here at the very edge of the stadium, you can see the original parts, the marble and so on, the marble seats. But if I was to turn around, you can see that here they try to reconstruct it by using cement and so on.
सुरुमा चाहिँ यो चाहिँ मार्बलबाट बनाएको थियो, अनि पछि फेरि यसलाई चाहिँ रिपेयरिङ गर्दाखेरि चाहिँ माटो के अरे बालुवा र cement.
But in any case, they did not alter the size of it. It can fit up to 20,000 people. And up there on the top layer, they didn't touch it. You can see the marble seats up there. The acoustics are absolutely incredible. Fantastic acoustics, as if you are at the theater of Epidavros or Epidaurus in Greece. Let's get away from the crowds here. You can hear people when they speak down there in front of the stage. So you can imagine the performances that must have taken place here during the Roman and Byzantine times, from the 1st century before Christ up to the 5th century after Christ under the Byzantines. Let's get a little higher and get a view of this magnificent stadium. If you really want to see an original, spectacular ancient Greek stadium here in Turkey, visit Pergamon or Pergamos, not far from here. Fortunately, they have not attempted to reconstruct that one. Let's go a little higher and get a good view of this stadium, and let's proceed around this archaeological site.
okay, so यो लामो छ, म तपाईँलाई अलिअलि काट्दै देखाउँछु।
The harbor was about 600 meters in front of the theater and along the Arcadian Way.
यो चाहिँ माथिबाट हेर्दाखेरि यहाँ समुद्र चाहिँ यता छ, यहाँ यो बाटो छ नि, यो बाटो सिधै समुद्रमा ठोकिएको छ।
As a matter of fact, to the right of the Arcadian Way, you can see the ruins of the Roman baths. Now, Ephesus was established around 1000 before Christ by the son of an Athenian or a Greek king.
Okay, so okay, now छोटो ब्रेक लियौँ, त्यस पछाडि यसलाई कन्टिन्यू गरौँ। यो लामो भिडियो छ, म तपाईँलाई अलिअलि काट्दै काट्दै अरू अरू ठाउँ पनि घुमाउँछु। पैसा लाग्दैन है एफिसी घुम्नलाई। ओके, सो मजाले घुम्नु होला मसँग एकछिन पछाडि। सो अहिलेको लागि ब्रेक गर्नेछौँ, 10 मिनट पछि सबैजना फेरि video on.
Okay sir, okay. भान्जी खाना खानु है। म भोक लागेन, म त बेलुका खाँदा टन्न आएको मन खाना। खानु है।
प्रतिमा दिदी, तपाईँको म्युट अन छ।
सरी।
रेकर्ड पनि हुन्छ नि।
हुन्छ, सबैजनालाई फेरि पनि ब्रेक पछि स्वागत भन्न चाहन्छु। सबैजनाको भिडियो अन गरिदिनु होला। हामी आज पनि एटेन्डेन्स लिनेछौँ। 38 जना मात्रै छौँ। 39, 40, दुई चारजना गायब हुनुभयो। को को हुनुभयो? अब भिडियो अन गरिदिनु होला। प्रिया खड्का, सङ्गीता राई, रामबहादुर राई, नरबहादुर, सिनोरा गुरुआमा। ओके। हुन्छ, फेरि पनि हामी अगाडि बढौँ। हाम्रो कोर्सलाई अगाडि बढाउनेछौँ र अहिले हामी सानो एउटा भिडियो हेर्दैछौँ। त्यो भिडियोलाई म तपाईँहरूको अगाडि काटछाँट गर्दै देखाउनेछु है त।
Very quickly became a huge learning center and a commercial port of ancient Greece.
25,000 लगभग।
We'll discuss more about its history as we walk around.
25,000
Now let's go down and admire the Arcadian Way.
ए, मैले म्युटमा अन गरेँ कि आफूले बोलेको त उता सुन्नुपर्छ भन्छ, त्यो भएर।
Okay, the theater is to my right. You see a street, beautiful columns.
यो चाहिँ त्यहाँनिरका ती बाटो हो।
Or once there used to be beautiful columns lining up the street and coming up to the front of the theater here.
त्यो समयमा यो बाटो चाहिँ मार्बलले बनाएको थियो। धेरै विकसित थिएन त्यो समय।
What we really care about is the Arcadian Way here, one of the most magnificent roads of antiquity outside of Rome.
बाटो है यो चाहिँ।
It was built by the 5th century Byzantine Emperor Arcadius.
अब जतिखेर नेपालमा त सायद कहीँ रोड थिएन होला।
That's because of the silting up of the harbor. The sign there tells us that this is an Ionic temple, which is quite correct. Let's go inside. So this used to be a fountain.
अर्कै एउटा देवीको यो चाहिँ एउटा फाल्टै मन्दिर हो।
This used to be filled with water from the Hellenistic times, from the 3rd century before Christ. Let's go inside. Here we are. You can see the original columns from the original fountain from the 3rd century. Now, in classic, you can see the beginning. You may be very disappointed when you arrive in Hellenistic times. This comes from around 300 before Christ.
यो ढुङ्गाहरूमा कुदेर लेखिएको हो। कति कुराहरू चाहिँ मेटिसक्यो।
Here are the Greek letters right there. The writing on a marble column. Marble
सबै यो मार्बलले बनाएको बाटो
blocks that you see erected by the Roman consul Gaius Julius Aquila
अघि हिजो जुन भन्यो नि library हो, यो लाइब्रेरी हो।
between 110 and 135 after Christ, 262 after Christ, and they burned everything.
यो देवीको मूर्ति जसलाई चाहिँ ज्ञानको देवी भनेर पनि भनिन्थ्यो।
On the bottom level here, there are four. First of all, let's get a view from down here and look up. You can see. Let's go down to the corner
यहाँभित्र यो लेखहरू राखेको छ।
of the building.
यो चाहिँ भित्रको है हजुर। जस्तै हिजो
That large were here.
जस्तै हामीलाई यहाँ भित्र भन्ने कुराहरू
Well, according to the world, but not according to the Turkish authorities. So let's come inside. You can see that the space is not
स्टलहरू
that large.
राखिएको छ।
Let's Let's go down to the corner of the building. Right here, you can see how large it is. I would say it's about 10 meters by 20 meters in size.
यो चाहिँ धेरै
And the top floor was built out of brick right there. Let's be careful as we're going down the steps here. Guy, here is to be a temple. It's not on my map and it's not on my book. But look at this beautiful arched entrances.
यो विभिन्न मन्दिरहरू हो क्या यहाँनिर चाहिँ। अब यो चाहिँ भत्किएर ढलेर धेरै पुरानो भइसकेको बेलाको हो।
Let's walk through here and try to imagine life during Roman and Byzantine times. Look at this area. Just walk around, take it all in. Right across the street from it, road from Hadrian's temple, we find
के भन्छ
यो मन्दिर चाहिँ कहाँको हो?
a fountain of Artemis.
युहन्नाको च्यान पनि यहीँ छ, यही हो युहन्नाको च्यान पनि।
It was constructed in honor of
अनि मरियमको घर पनि युहन्नामा के अरे यो एफिसीमै।
goddess Artemis by Emperor Trajan, who must have been finished. Let's go check this area out. Meanwhile, as we look around, keep in mind that this area, not only it has not been excavated, you can see the rubble all over the place, but also a lot of stuff is just thrown all over the place. It was constructed around 200 AD, and it hit that road where we saw clay, thousands and quite possibly
यो युहुन्ना चाहिँ सर
this time.
लेखक युहुन्ना हो कि कुन चाहिँ बप्तिस्मा दिने युहुन्ना होला?
They Greek and not Roman. Look at them.
लेखक युहन्ना नै हो।
That's the, and it had a beautiful.
यो सबै यो चाहिँ एफिसीको ठाउँको।
And we are back where we started about 4 hours ago. We were here in the theater of Ephesus.
4 घन्टासम्मको कुरा रहेछ। फेरि पनि हामी यही उयसमा आइपुग्यौँ।
We saw quite a bit
के हो?
of the ancient city.
तर युहन्नाको मृत्यु यहाँ भएको रहेछ त्यसो भए।
हजुर हजुर।
अनि मरियमको पनि यहीँ हो सर?
मरियमको घर चाहिँ यहाँनिर छ। उहाँको मृत्यु चाहिँ कहाँ भयो भन्ने कुरा चाहिँ मलाई पनि त्यति थाहा भएन, तर घर यहाँ अनि युहन्ना आफै पनि यहाँ मरेको कारणले गर्दा मेबी यहीँ पो हो कि भन्ने पनि छ। Next one video.
The ancient home of the Ephesians is one of the world's greatest classical sites. The west coast of what we now call Turkey was once a cultural heartland of ancient Greece.
एफिसी है यो चाहिँ अर्कै एउटा सानो
Ephesus blossomed as a Greek about the 4th century BC.
यो चाहिँ अहिले कुन देशमा पर्छ?
It was later consumed by the expanding Roman Empire and eventually became a major Roman city.
एफिसी अहिले
अहिलेको Turkey.
While the site is vast, only about 15% of this Greco-Roman metropolis has been excavated.
Turkey होला सायद।
But as Rome fell, so did Ephesus. Once a thriving seaport, the city was sacked by left it stranded 3 miles inland from the Aegean coast.
सबै यो भत्किछ, यो पुरानो भइसकेको हो, त्यही भएर। Library.
The library, the third largest of the Roman Empire, is a highlight. The facade is striking.
Statues of women celebrating the virtues of learning and wisdom inspired the citizenry. The city's main street is lined with buildings, grand even in their ruined state. This one, tour groups around Turkey, and for this itinerary, she's joining us. Huge city, 250,000 people.
This was one of the street on both sides.
So way up to the mountain.
The street, taking fresh water.
From the city's main drag. These excavations are incredibly complex, like piecing together an enormous of Ephesus.
Ultra, ultra rich. So they had a courtyard with rooms.
Roman city was its theater. To estimate an ancient city's population, archaeologists multiply the capacity of its theater by 10. It was here that the Apostle Paul planned to give his talk instructing the Ephesians to stop Artemis. The local craftspeople produced statues of Artemis like this. It was a big industry. They exported them far. Message was all shouting in one angry voice, "Great is Artemis of the Ephesians."
आर्टेमिसको।
For his own safety, Paul had to flee. And that's why the Ephesians.
Okay, सो केही अलिकति भिजुअलहरू अरू पनि हामी देख्न सक्छौँ। नेक्स्ट एउटा सानो भिडियो फेरि यसलाई पनि हामी हेरौँ।
What's up? Now my next destination here in Turkey, in Selçuk, the town which is essentially the gateway to Ayasuluk.
यो चाहिँ अहिले Turk है।
And the ensuite here. Restaurant is just over here. And the view of the surrounding area.
यो चाहिँ अहिले एफिसीको सहर हामी हेर्न सक्छौँ, धेरै पुरानो सहर।
So you can check the link in the description if you fancy staying. It's just about fine right now. Merhaba. A very iconic site of
यो एउटा मन्दिर हो।
However, the Temple of Artemis is not to be laughed at. During its zenith, it had 127 of these columns, and now, today, it's just a field mostly occupied by goats. You might be able to see them walking through just the edge of the shot here, and cats. I do want to share with you one quote by the apart from Olympus, the sun never
yo theatre रङ्गशाला।
Modern day Egypt, Greece, and most likely Italy, I would say, and linked the whole of the Roman Empire to Ephesus by sea.
Bhuwan गुरुबाले अलिकति डिस्टर्ब गर्दै यतै देखाउँदैछु म, मेरो हेर्नुतिर तपाईँले हेर्नुहोस्। यो धेरै पुरानो यो सबै संरचनाहरू देख्छौँ। अनि त्यो जमानामा झन्
This is the Library of Celsus and perhaps the best known building here in Ephesus. Butter, jam, honey and chocolate sauce.
त्यहाँको खानेकुराहरू यस्ता यस्ता रहेछ।
Salad plate, vegetables and chips, and also some scrambled egg. So absolutely insane. I can't wait to get
sir, यो भिडियो अनुसार त्यो लाइब्रेरीभित्र चाहिँ यो खानेको यो के उस पनि हो?
tell, and I managed to polish off all of those plates, as many as I could.
No, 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 no. त्यही हो, बाहिर आफ्नो documentary बनाउ।
I'm now on the streets of Selçuk once again
मैले
ए, okay okay.
in another quiet morning, and I'm heading to two places of interest, which are literally a couple minutes walk from Ayasuluk, Turkey, but there are just Bible interests you, then the extra budget needed to go there.
काट्दैछु नि त त्यही। त्यो बाटै
It's 15 lira. It contains coins, jewelry, and statues of previous Roman emperors, all excavated from the city.
अहिले त अब धेरै नै अब
And it's really interesting to go inside, and it kind of helps to bring Ephesus to life. I'm heading now into the town of Selçuk just to show you a little bit of what it's like, because it is quite charming, and then I'll wrap up the video. Old aqueduct here, and some more restaurants. Lots of locals as well in this area, not just tourists. Men drinking Turkish chai, enjoying their retirement, I suppose. Playing. There's a train station here in Selçuk, so you can use this if you don't fancy taking the bus. So I've now found a nice little local place to have my lunch. I've ordered some mushroom, egg and cheese on thin bread here, which is so, so good. It's not pita, Turkish pizza. It's got a different name, I'm not too sure. I'm going to end the video there. I'm heading to Izmir tomorrow on the bus, staying there, and I'll see you in Izmir.
Okay, यो सानो भिडियोहरूद्वारा सायद पक्कै पनि एफिसी सहर घुम्नुभयो होला, विभिन्न ठाउँहरू हेर्नुभयो होला, होइन? सो यो चाहिँ
यो रङ्गशालाहरू चाहिँ फेरि पनि पुनर्निर्माण चाहिँ भएको छैन है, किन नभएको होला है?
अघि हामीले सुन्दै थियौँ नि, सुरुमा चाहिँ मार्बलले बनाएको थियो, पछाडि फेरि यसलाई रिपेयरिङ गर्दाखेरि चाहिँ ढुङ्गा र सिमेन्ट बालुवा प्रयोग गरेको थियो। त्योभन्दा पछाडि अहिले सायद किन गरिएन भने अब अहिले त धेरै अघि पनि हामीले सुन्दै थियौँ, फाल्टो फाल्टो अब स्टेडियमहरू, अब भनौँ न एउटा रङ्गशाला, अस्ति वर्ल्ड कप भएको कतारको रङ्गशाला हेर्नै भएको होला, होइन, कस्तो खालको थियो। अब अहिले यो रङ्गशालालाई चाहिँ जस्ट एउटा ऐतिहासिक कुराको लागि मात्रै राखिएको छ, तर अब त्यसलाई चाहिँ एक प्रकारको साँच्चीकै फेरि संरचनालाई बनाएर लान सकेको छैन होला सायद मेरो विचारमा। अब अहिले त अब धेरै डेभलप भएको छ, अहिले कस्तो कस्तो कुराहरू बनाउँदै गएकोले गर्दा पनि होला, तर अस्तित्वमा
यो सर वर्ल्डको संरक्षित एउटा उसमा पनि पर्छ क्या, यो जस्तै नेपालको पनि कतिवटा मन्दिरहरू, पुरानो मन्दिरहरू छ संरक्षित, त्यसमा पर्छ नि त। त्यो भएकोले गर्दा उनीहरूले त्यस्तो मेन्टेन्स गरिहाल्यो भने त्यो नयाँ परिणत हुँदाखेरि त्यसको त्यो पुरानो उसलाई स्टडी गर्नु नसक्ने भएर पनि सायद त्यसलाई त्यतिकै छोडेको हुनसक्छ।
लाइक म्युजियममा राखे जस्तै क्या।
हजुर हजुर, एक्ज्याक्टली।
त्यो चाहिँ अब रहिरहोस् भनेर पनि हो, त्यो त ऐतिहासिक घटना हो नि त, त्यो भएको कारणले गर्दा। ओके, सो एफिसीको पुस्तक हामीले पढ्दै गर्दा यी सबै कुराहरू त्यहाँनिर आउँछन् अनि हामीले बुझ्नु चाहिँ पर्यो, हो यस्तो यस्तो भएको कारणले गर्दा यो लेख, यो वर्ड्सहरू, यो शब्दहरू चाहिँ लेखिएको हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। सो आशा गर्छु सबैजनाले केही न केही बुझ्दै हुनुहुन्छ हो। हजुरहरू भावना राई बहिनी केही बुझ्दै हुनुहुन्छ? तपाईँलाई सुनिएन। ओके, हाम्रो सुशीलज्यू बुझ्दै हुनुहुन्छ केही कुरा?
हजुर सर।
ओके, त्यसो भए हामी अगाडि बढौँ र यो रङ्गशालाको कुरा गर्दै गर्दा हामीले केही भिडियोहरू हेऱ्यौँ र आशा गर्छु तपाईँहरूले धेरै कुराहरू यहाँबाट सिक्नुभयो। र अब हामी फेरि अगाडि बढौँ। यो खालको संरचना अघि जुन हाम्रो गुरुबाले भन्दै हुनुहुन्थ्यो 50,000को कुराहरू गरिएको थियो, अनि मेबी त्यो 50,000 चाहिँ यहाँभित्रको हो कि यो फेम यस्तो तरिकाले संरचना बनाएको छ। यो कोर्टहरू यहाँ चाहिँ एउटा अदालतहरू पनि यहीँ छ, अनि व्यापारिक केन्द्र पनि यहीँभित्र छ, बजारहरू, मन्दिर पनि यहीँनिर छ। यो सबै कुराहरू चाहिँ एकदम मिलाएर राखिएको छ। त्यो भएको कारणले गर्दा यो एउटा परिधिभित्र अट्ने
यो मानिस। 2,50,000 को हो सर?
नो, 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 2 लाख त अब त्यो धेरै भइहाल्यो नि। हामीले 24 र 25 हजारको कुरा गर्, त्यो चाहिँ यहाँनिरको कुरा हो।
अड्किरहेको छ।
मलाई ध्यान दिनु है। मैले भन्दै गरेको 24 वा 25 हजार अटाउने चाहिँ यो ठाउँको। र अघि एकजना गुरु जुन कुरा भन्दै हुनुहुन्थ्यो, 50,000 भनेको चाहिँ मेबी यो सबै यो एरियाको हो कि भन्ने मलाई लागेको छ, किनकि यो क्षेत्र पनि यो जुन एउटा यो चाहिँ चौकोस यो एउटा यसको पनि उयो छ क्या, यो घेरा। जस्तै यहाँ देख्दै हुनुहुन्छ यो एउटा वाल, यो वाल चाहिँ यस्तो छ। अनि यो वालभित्र चाहिँ अब यो यहाँ पनि परेको, यो पनि त्यहीँभित्र पर्छ। यो वालदेखि लिएर यो क्षेत्रमा रहेको जति पनि यहाँभित्र मानिसहरूको आवाज सबै कुरा हुने सायद लगभग 50,000 अटाउने थियो कि बा, मेरो एउटा सानो बुझाइ। तर यही यो रङ्गशालामै 50,000 मान्छे अट्छ भनेर चाहिँ मैले चाहिँ पढेको छैन। मैले पढेको चाहिँ 25,000 कि त 24,000को कुरा गरेको छ लगभग भनेर। त्योभन्दा उता चाहिँ मलाई पनि थाहा भएन। सो यो चाहिँ एउटा परिधि, यो एउटा क्षेत्रफल छ, यो सबै यहाँ मिलाएर बनाएको छ क्या यहाँभित्र। जस्तै अघि मैले भने यहाँको एउटा बाटो थियो नि, यो बाटो सिधै समुद्रमा जोडेको छ यहाँ। अनि यहीँभित्र यो मसिनो यो चिज जिम हलहरू पनि यहीँ छ, यहीँभित्र चाहिँ एउटा अदालतहरू छ, व्यापारिक केन्द्र पनि यहीँ छ, मन्दिरहरू पनि यहीँ छ, अनि यहाँ स्विमिङ पुल पनि यहीँ छ। यो सबै कुरा हेर्दै गर्दा चाहिँ यहाँभित्रको मान्छेहरू, यहाँ यति धेरै मान्छे आउँथे क्या यहाँ। अब अदालतको काम गर्नु पर्यो भने पनि यहीँ आउनु पर्यो, विभिन्न मार्केटिङ किनबेच गर्नु पर्यो भने यहीँभित्र आउनु पर्यो, विभिन्न खेलहरू हुँदाखेरि पनि यहीँ आउनु पर्यो। अब अहिले पनि हाम्रोमा एउटा सानो गेमहरू केही जस्तै फुटबल गेम भयो भने मान्छे यति धेरै हुन्छ होइन, त्यो चौरीको वरिपरि बसेर। अब त्यो समयमा यहाँनिरको पपुलेसन भनेको 2,50,000 भन्दा बढी नै हुनुपर्छ, लगभग 2,50,000को कुरा गरेको छ। अघि हाम्रो गुरुबाले 3 लाखको कुरा गर्दै हुनुहुन्थ्यो, maybe may not be, okay, त्यो हुन पनि सक्छ वा हुन पनि around 2,50,000 people were in this city. त्यो चाहिँ अब विशेष गरी अलिकति परिचय भएको मान्छेहरू, किनभने यो पहिलो शताब्दीमा अब यो दास प्रथाको कुराहरू पनि थियो। दास दासीलाई मानिस नै गन्दैन थिए। दास दासीहरू भनेको चाहिँ एउटा उसको चाहिँ प्रपर्टी जस्तो, जस्तै हामीसँग एउटा भैँसी छ, भैँसीको दाम 60,000 हो, 60,000को एउटा भैँसी छ है, मेरो प्रपर्टी, मेरो धन सम्पत्तिमा मात्रै गनिन्थ्यो। मेबी तिनीहरू सबै गर्दाखेरि अब त्यस्तै 3 लाखसम्मको जनसङ्ख्या पनि हुनसक्छ मेबी, होइन। जस धेरै विचारहरू छन्, जसमध्येमा अब हामीले अहिले बुझ्ने भनेको चाहिँ 24-25 हजारसम्म मान्छे अटाउने यो एउटा रङ्गशाला छ। त्यहीँभित्र चाहिँ अदालत पनि छ, त्यहीँभित्र चाहिँ मन्दिर पनि छ, त्यहीँभित्र स्विमिङ पुल, त्यहीँभित्र जिम हल, त्यहीँभित्र अरू सासानो मन्दिरहरू, त्यहीँभित्र विभिन्न किनबेच गर्ने मार्केट, ठुलो मार्केट पनि यहीँभित्र। जस्तै अहिले त अब हाम्रो नेपालमा उदाहरण दिनलाई धेरै सजिलो हुन्छ क्या, जस्तै भाटभटेनी होइन, भाटभटेनी पहिले चाहिँ अब गोर्खा डिपार्टमेन्ट थियो, एउटै छानामुनि सबै पाउने भन्थ्यो। अहिले अब भाटभटेनीले ओगटेको छ। अब भाटभटेनीमा अब के पाउँदैन, एभ्रिथिङ त्यहाँनिर विदेशी सिस्टममै हामी पाउन सक्छौँ। सो भाटभटेनीको मान्छेहरू कति धेरै हुन्छ होला अब त्यहाँनिर, होइन? झन् त्यो समयमा अब त्यहाँनिर धेरै मान्छे धेरै नै हुन्थ्यो किनबेचको कुरामा पनि क्या। सो समग्रमा भन्नुपर्दा एफिसी जुन हाम्रो धर्मशास्त्र पवित्र बाइबलमा भएको एफिसीको पत्र छ नि, हो त्यो पत्र लेखेको ठाउँ, त्यो चर्च बनेको ठाउँ चाहिँ एकदमै ठुलो थियो भनेर बुझ्दा हुन्छ, ठुलो सहर। अनि त्यो एफिसी सहरको बारेमा हामीले अहिले छलफल गर्दैछौँ। यो जुन अहिले तपाईँले देख्नुभयो नि यो म्याप, यो चाहिँ एउटा जस्ट अब अर्को उनीहरूको घरहरू, बजारहरू, बाटोहरू अरू अरू ठाउँमा पनि छ, तर यो एउटा यो जुन एउटा बार छ, यो कम्पाउन्ड यति भित्रमा यो संरचनाहरू चाहिँ यसरी बनाएको छ। जस्तै गाईघाटतिरको कोही हुनुहुन्छ तपाईँहरू?
मलाई गाईघाटको एउटा राम्रो लागेको पक्ष चाहिँ हरेक सरकारी अफिसहरू चाहिँ एक ठाउँमा बनाएको रहेछ क्या। यो पल्लोपट्टिको एउटा लाइन गाईघाटमा चाहिँ, जस्तै अब कता कता त अब खानेपानीको अफिस त्यहाँ।
सरको आवाजै राम्रोसँग आएको छैन यहाँ, के भएर अड्किरहेको छ।
को बोल्दै हुनुहुन्छ?
आधी आधी आवाज आउँछ म त के।
यहाँ त राम्रो सुन्ने छ।
गाईघाटको म पृथ्वीबहादुर राई छु।
हाम्रो त राम्रै आइरहेछ।
उहाँको सायद अहिले जो बोल्नुभयो हजुरको नेट मेबी केही होला, यसो चेक गर्नुहोस् न है। अरूले त राम्रै सुन्नुभएको छ अरे।
होइन, यो 3 पल्ट भइसक्यो, झ्याप झ्याप जान्छ आफै। यो अहिले जुन हामी जुममा बोलिरहेको छौँ नि, आफै अफ हुँदै अन हुँदै भइरहेछ क्या, जाँदै आउँदै भइरहेछ।
नेटको कारणले नै हो।
3 पटक भइसक्यो।
नेटको कारणले हो।
तपाईँको नेटवर्कको कारणले नै हो, तपाईँको आवाज पनि काटिँदै आउँदैछ। तपाईँको यदि नेटवर्क स्टेबल छैन भने तपाईँको जुमबाट आउट इन आउट इन भइरहेको छ।
तपाईँको आवाज पनि हामीले काटेकै सुन्यौँ, त्यसो भएपछि हजुरको प्रब्लम होला, तपाईँले मिलाउनुहोस् न ल।
ए, म त सरको पो समस्या होला।
अहिले त मेरो त स्ट्रङ नै छ, म त सिधै तार ल्यापटपमै जोडेको छ, अनि लाइन गयो भने पनि ब्याकअप पनि राखेको छु, डरै छैन मलाई त। ओके,
एउटा कुरा सोध्नु थियो।
हजुर।
जस्तै यो दासीको भन्ने कुराहरू जुन अघि सुनेको थियो, यो ढुङ्गेदेखि आइसकेपछि दासीको होइन त?
यो त्यसको इतिहास चाहिँ मलाई थाहा भएन, तर पनि दास दासीको प्रथा चाहिँ अब पहिलेदेखि नै चलिआएको रहेछ। अब अलिकति इतिहासलाई हेर्दाखेरि अब हामीले अब युद्धकै कुराहरू हो, जसलाई युद्धमा चाहिँ कब्जा गरेर लान्छ उनीहरू चाहिँ दास दासी। पुरानो करारमा पनि बेबिलोनले जस्तै अब हामी हेर्छौँ भने दास दासीको प्रथा चाहिँ अब इजरायलीहरू चाहिँ मिश्रमा गएदेखि नै हो। त्यहाँ थाहा छ नि हामीलाई, मिश्रमा पुगेपछि उनीहरू दास अवस्थामा उनीहरू चाहिँ समय बिताए, अनि दास भएर उनीहरूले चाहिँ काम गर्न थाले। त्यसको पछाडि वृद्धि हुँदै अब अकुपाई हुँदै अब अस्तिसम्म हेर्छौँ भने अमेरिकाले अब अफ्रिकाबाट चाहिँ मान्छेहरू लगेर दास दासी बनाए। अरू पहिलो शताब्दीमा अब त्यस्तै थियो होला, मेबी कसैले कसैलाई कब्जा गरेर ल्याएपछि उनीहरूलाई चाहिँ आफ्नो कब्जामा राखेर दास दासी बनाए। त्यही नै हो इतिहास चाहिँ। ढुङ्गे युग चाहिँ अब मलाई के कसो हो त्यो चाहिँ थाहा भएन, तर दास दासी कसरी भए भन्दै गर्दा शक्तिशाली राज्यले जब कब्जा गर्दै त्यहाँका मान्छेलाई कब्जा गरेर लगे, उनीहरूको अधीनमा उनीहरूले राखे, एउटा प्रपर्टी जस्तो उनीहरूको सम्पत्तिको रूपमा बनाए, जसले राखे उसलाई मानवताको हरण भएको कुरा देख्छौँ त्यहाँ, जुन कुरा चाहिँ परमेश्वरको एउटा विपरीत हो। ओके,
त्यसो भए दास दासी र नोकर चाकरमा फरक छ होइन सर?
हजुर, फरक छ, फरक छ। दास भनेको कम्प्लिटली उसको अब घर नै हुँदैन, उसको थर हुँदैन, ऊ एउटा मानिसको अधीनमा बस्नु पर्यो दास। नोकर भनेको चाहिँ अब जस्तै हाम्रो नोकरको चाहिँ अधिकार पाउँछ। मलाई अब एउटा कम्पनीमा काम नोकरी गर्दैछु भन्छ नि, त्यसमा पर्छ। मलाई मन परेन, म यो छोडिदिन्छु, त्यो मैले पाएँ, त्यो मेरो अधिकारको कुरा हो। जस्तै हामी नोकरी गर्नको लागि विदेश जान्छौँ, दुबई कतार जान्छौँ, हतार हतार गरेर त्यहाँ पुगेर काम गर्न मन परेन भने लु मलाई मन परेन म घर जान्छु भनेर पनि भन्न पायो। त्यो चाहिँ नोकरी गर्न गएको। तर दास भनेको फुल्ली रूपमा उसको अधीनतामा रह्यो। अब मुठीमा ऊ म जान्छु भनेर पनि भएन, ऊ उठ, जब मालिकले उठ भन्छ उठ्नु पर्यो, बस भन्दा बस्नु पर्यो, आइज भन्दा आउनु पर्यो। त्यस्तो खालको नोकर र दासमा चाहिँ फरक छ। ओके, हामी अगाडि बढौँ। ल, यो हामीले हेऱ्यौँ। यहाँनिर चाहिँ जस्तै व्यापारिक केन्द्रको कुरा अघि मैले गरेँ नि, त्यहाँ ठुलो व्यापारिक एउटा किनबेच गर्ने ठुलो बजार थियो, त्यहीँभित्र अघि देखाएकै त्यो कम्पाउन्डभित्रको कुरा हो। त्यहाँ एउटा ठुलो किनमेल गर्ने ठाउँ थियो जसलाई अङ्ग्रेजीमा चाहिँ कमर्सियल मार्केट भनिन्थ्यो। त्यहाँ सबै प्रकारको सामानहरू पाउने गर्थे। त्यो किन्नलाई मान्छेहरू विभिन्न ठाउँबाट आउने गर्दथे। त्यसको नाप 110 स्क्वायर मिटरको थियो। त्यस मार्केटको नजिक अदालतहरू भएकोले पनि त्यहाँ धेरै मानिसहरूको भिड हुने ठाउँ थियो। सो अघि मैले बताइसकेँ। त्यहाँ वर्षौनी, यो पनि अघि अस्ति नै हामीले गरिसक्यौँ। कास्टर रिभर नदीको, यानि कि यो कास्टर नदीको बालुवा र माटो निकाल्ने र सफा गर्ने थियो। मानिसहरू सबै पैसाको लागि मूर्ति बनाउने कामको लागि व्यस्त भए र नदीको बालुवा नहटाएकोले गर्दा त्यहाँको समुद्री सतहबाट लगभग 5 देखि 6 माइल टाढा भएको छ। सफा गर्दा जहाजहरू भित्रसम्म जान सक्दथे। पछि मानिसहरू पैसाको कारण मूर्तिहरू बनाउन व्यभिचारको काममा लागेर बालुवाहरू निकाल्न छोडे। अनि त्यो नदी बालुवाले भरियो र जहाज जान नसक्ने भयो र पछि त्यसको सबै कुराहरू स्मुर्नामा सरेर गयो। आज यो सबै आशिषहरू टर्कीको स्मुर्ना भन्ने ठाउँमा चाहिँ गएको कुराहरू अस्ति पनि हामीले छलफल गऱ्यौँ। हिजोको क्लासमा पनि यो कुरा बतायौँ। मैले यसलाई धेरै व्याख्या गरिनँ। अदालतको कुरा यहाँनिर हामी देख्न
सर, यो चाहिँ के भन्छ, एफिसीको सहरमै भएको होइन?
हो, एफिसीकै सहरको कुरा हो। त्यो पनि हामीले छलफल गरिसक्यौँ त्यो, त्यही भएर मैले यसलाई बढी व्याख्या गरिनँ। ठिकै छ नबुझेको कुराहरू हजुरहरूले? कास्टर रिभर र मेन्टर रिभर दुईटा नदी जसले बालुवा ल्याउँथ्यो, त्यो बालुवा हटाउँथ्यो, यो कुरा त मैले हिजै बताएँ नि त, हो?
हजुर सर।
अब अदालतको कुरा गरौँ। अघि हामीले मार्केटको बारेमा हेऱ्यौँ, जस्तै ठुलो एउटा भाटभटेनी, सायद भाटभटेनी तपाईँहरू जानुभएको होला होइन? सबैजना जानुभएको होला नि। अब विदेशमा हुनेहरूले त प्राय त्यस्तो खालको मार्केट भिजिट त गरि नै हाल्नुहुन्छ। नेपालमा पनि अब विदेश कहिल्यै नजानेहरू हुनुहुन्छ भने विदेशमा कस्तो हुन्छ हौ किनबेच गर्ने ठाउँ भनेर तपाईँले भाटभटेनी पस्नुभयो भने देख्नुहुन्छ, अम्बक पनि प्लास्टिकमा, फुलकोपी प्लास्टिकमा, रेट त्यहीँनेरि होइन, अब विभिन्न अब मासुहरू पनि प्लास्टिकमा। विदेशमा त्यस्तै हुन्छ। सो नेपाल पनि विदेश जस्तो हुन आँट्यो है हजुरहरू, गाह्रो छ है। अब अदालतको कुरा गरौँ। अघि हामीले हेऱ्यौँ अदालत अनि मार्केट प्लेस नजिकै, अनि रङ्गशाला पनि नजिकै, मन्दिरहरू नजिकै, अरू अरू धेरै कुराहरू नजिक नजिक भएकोले गर्दा धेरै मानिसहरू चाहिँ त्यहाँ आवाज जावज गर्ने गर्दथे। प्रेरित 19:38 अनुसार चाहिँ एफिसीमा ठुलो अदालतहरू पनि थिए।
सर, एउटा प्रश्न।
हजुर, भन्नुहोस् त। हजुर गुरु।
सर, यो जुन अदालत पनि, हजुर, त्यो अदालत पनि अघि हामीले हेरेको जो भिडियो भित्रकै एउटा कम्पाउन्ड भित्रै थियो कि त्यो चाहिँ अरू कुनै अलग ठाउँहरूमा थियो?
ए नजिक, एकदम नजिक नजिक सबै कुराहरू। हजुर, जस्तै मैले अघि गाईघाटको कुरा गरेको थिएँ नि, गाईघाटमा सबै सरकारी अफिसहरू चाहिँ एक लाइनमा रहेछ क्या, त्यो एकदम राम्रो लाग्यो मलाई।
हजुर।
गाईघाटको सरकारी अफिस चाहिँ एक लाइनमा रहेछ।
हजुर, एउटा प्रश्न, त्यो तपाईँले नेक्स्ट हजुर।
हजुर, ओके।
Okay.
Okay. So त्यस्तै त्यहाँनिर
त्यो तपाईँले नेक्स्ट पल्ट देखाउनु भएको जुन पिक्चर थियो नि सर।
हजुर।
त्यो जुन तपाईँले त्यो पुरै कम्पाउन्ड सहितको चाहिँ पुरा त्यो ठाउँहरू देखाउनु भयो, त्यो भित्र चाहिँ यो अदालत पनि थियो भन्ने बुझ्नु पर्यो है?
त्यहीँभित्र नै अदालत पनि थियो।
ओके, हुन्छ, धन्यवाद।
ओके, प्रेरित।
सर, चर्च चाहिँ कहाँनिर छ नि? त्यसै भित्र थियो कि बाहिर?
चर्च?
चर्च भवन।
चर्च भवन अहिले बनेको छैन यो समयमा। यहाँनिर येशू कुन चराको नाम हो भनेर यहाँको मान्छेलाई पनि थाहा छैन। त्यहाँ कसरी को पुगे भन्ने विषयमा हामी पछाडि चर्चा गर्नेछौँ। अहिलेसम्म यहाँ कोही पनि चर्च कसैले येशूको बारेमा सुनाएकै छैन। प्रेरित 19:38 अनुसार एफिसीमा ठुलो अदालत पनि थियो, जहाँ मानिसहरू विभिन्न केसहरू, मुद्दाहरू लिएर आउने गर्दथे र त्यहाँ मानिसहरू भेला हुने गर्थे र व्यवस्थाको बारेमा यानि कि नियम नीतिको बारेमा चर्चा हुन्थे र के सही के गलत भनेर पुरै छलफलको हो हल्ला हुने गर्दथ्यो त्यहाँनिर चाहिँ एकदमै अदालत नै हो, अब के सही के गलत त्यस्तै। अनि बुद्धिमानी कुराहरू त्यहाँनिर गर्ने गर्थे मान्छेहरूले। हौ त्यस्तो कुराहरू चाहिँ त्यहाँनिर चलिरहेको थियो। अदालत नजिक भएको कारणले गर्दा अदालतमा आउने मानिसहरू, भोक लाग्यो भने अलिकति परतिर बजार छँदैछ, किनमेल गर्नु पर्यो भने त्यहीँ छँदैछ, जिम हल त्यहीँ, भनौँ न मान्छे भनेको त्यो एरिया, त्यो जुन कम्पाउन्डभित्र जसरी त्यो सबै संरचनालाई मिलाएर बनाएको छ, त्यो क्षेत्र भनेको फुल अफ मानिसको क्राउड हुन्थ्यो, भेला हुन्थ्यो, जमातहरू हुन्थ्यो। ओके, सो अदालतको बारेमा हामीले यो कुराहरू हेऱ्यौँ। सो सधैँ नै अब जहिले हतार हतार गरेर उयो छुट्छौँ र कसैको केही प्रश्न छ भने मलाई तपाईँले सोध्न सक्नुहुनेछ, समय तपाईँको लागि। बाँकी जुन अदालतदेखि बाहिरको कुराहरू फेरि भोलि हामी कन्टिन्यू गर्नेछौँ। केही छ प्रश्न?
यो अघि यूहन्नाको बारेमा भन्दै हुन्थ्यो नि सर।
हजुर।
यूहन्नाको मृत्यु चाहिँ त्यहाँ भएको हो कि उसको च्यान चाहिँ त्यहाँ थियो भन्नुभयो?
मृत्यु भएपछि च्यान त्यहीँ हुन्छ। सम्भवतः अब मैले तपाईँलाई हिजो एउटा म्याप देखाइरहेको थिएँ, त्यो म्यापमा हामीले के हेऱ्यौँ भने यहाँनिर त्यो म्यापमा हामीले के हेऱ्यौँ भने हेर्नुहोस्, यहाँनिर देख्दै हुनुहुन्छ होला, यहाँनिर चाहिँ पाटमोस भन्ने एउटा टापु छ क्या, पाटमोसको टापु, सरी, पाटमोसको टापु थियो। यहाँनिर तपाईँ देख्नुहुन्छ यो पाटमोसको टापु हो यो। अनि एफिसी यहाँनिर छ। यही एफिसीबाट पक्रेर यूहन्नालाई यहाँ लग्यो मार्नको लागि है। फेरि एकदमै विषालु सर्पहरू थियो यहाँनिर। अब उसलाई उम्लिरहेको तेलमा हाल्दा पनि मरेन यूहन्ना, तताएको बालुवामा हाल्दा पनि मरेन, उसलाई अनेकौँ टर्चर दिएर पनि मरेन। अब यो पाटमोसको टापुमा चाहिँ विषालु विषालु सर्पहरू छ। अब सर्पले ठुङ्गेर मरोस् भनेर चाहिँ त्यो मानिसहरूले चाहिँ पाटमोसको टापुमा लगेर राख्दाखेरि पनि त्यो सर्पले पनि यूहन्नालाई मार्न सकेन। तर यो पाटमोसकै टापुमा परमेश्वरसँग गहिरो सम्बन्ध उहाँको त्यहाँ कम्युनिकेसन भएको कारणले गर्दा प्रभु उहाँसँग बोल्नुभयो, प्रकाश दिनुभयो। अनि त्यही कुरा चाहिँ प्रकाशको पुस्तक हो, पाटमोसको टापुमा उहाँले देख्नुभएको दर्शनहरू। पछि आएर एफिसीमा आउनुभयो र एफिसीमा नै उहाँले यो प्रकाशको पुस्तक लेख्नुभयो। ओके, अनि यतिखेर चाहिँ उहाँ एकदम वृद्ध भइसक्नु भएको थियो। अनि यही एफिसीमा उहाँ मर्नुभयो र यही एफिसीमा उहाँको च्यान पनि छ। र मरियमको घर यहाँ किन रह्यो भन्दै गर्दा हामीलाई थाहा छ यो यरूशलेम यहाँ छ है। इजरायलमा जब येशू ख्रीष्ट क्रुसमाथि टाँगिनु भएको थियो अनि येशूले क्रुसमाथिबाट बोल्नु भएको शब्दहरूमध्येमा दुईवटा शब्द, मरियमलाई हेर तिम्रो छोरी भन्नुभयो, अनि फेरि यूहन्नालाई भन्नुभयो तिम्रो आमालाई हेर। त्यही दुईटा कुरा, त्यो छोरा र आमाको सम्बन्ध क्रुसमाथि येशूले गरिदिनु भएको कारणले यूहन्नाले आफू जहाँ जहाँ गयो त्यहाँ त्यहाँ मरियमलाई लगेर गएको कुराहरू इतिहासले बताउँछ। र मरियमको घर पनि एफिसीमा छ अनि यूहन्नाको च्यान पनि एफिसीमा छ। यतिकै उहाँहरू बुढा एकदमै वृद्ध सेवकाईसम्म पनि मरियमलाई चाहिँ यूहन्नाले आफ्नो आमाको रूपमा चाहिँ सँगसँगै लगेको कुराहरू पनि हामी यहाँ इतिहासमा पाउँछौँ। ओके, क्लियर गुरुबा? केही बुझ्नुभयो नि?
हजुर सर, धेरै बुझ्यो।
हजुर सर।
ओके, ल प्रभुलाई हामी धन्यवाद दियौँ। त्यस पछाडि त्यही त हजुरहरूले केही नबुझेको कुराहरू छ भने पनि सोध्न सक्नुहुन्छ।
र अहिलेको लागि चाहिँ प्रभुलाई हामी धन्यवाद दियौँ। आशा गर्छु तपाईँहरूले बुझ्दै हुनुहुन्छ। र बिचमा हामी तपाईँहरूलाई ग्रुप छलफल गराउँछौँ। हामी केही ग्रुपमा बाँडिन्छौँ, ग्रुप छलफल हुन्छ। कुन कुन ग्रुपमा?
सर, म पृथ्वीबहादुरबाट मेरो केही अनुरोध।
हजुर।
मेरो अब अस्ति आइतबारको दिनदेखि क्लास भएको थियो, होइन?
हजुर।
भएको थियो। त्यो आइतबारदेखि मेरो क्लास भएन, अनि सोमबार पनि मेरो भएन। आज मङ्गलबारदेखि म यहाँ तयारीमा छु। अनि मेरो चाहिँ अब नेटले पनि त्यति राम्रो काम नगरेर चाहिँ म एकदम अवरोध भएको छ। अनि आज चाहिँ नेटले केही राम्रो काम गरेको छ। अनि मेरो के हुन्छ होला त? मेरो त धेरैवटा छुट्यो नि त।